नमस्कार, कार्यक्रम दैनिक थोक मूल्य विवरणमा स्वागत छ। म राजाराम डंगोल। सदाझैँ आज पनि कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले निर्धारण गरेको ताजा तरकारी तथा फलफूलहरूको थोक मूल्य विवरण लिएर उपस्थित भइसकेको छु। तपाईँ दैनिक थोक मूल्य विवरण कृषि रेडियो 101.5 मेगाहर्जमा हरेक दिन बिहान 9:15 बजे र बेलुका 6:15 बजे सुन्न सक्नुहुन्छ भने तपाईँले चाहेको समयमा हाम्रो फेसबुक पेज र टोलटोलको खबर टिभी युट्युब च्यानलका साथै विभिन्न सामाजिक सञ्जालबाट पनि एकैसाथ हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस्, लागौँ आजको ताजा तरकारी तथा फलफूलहरूको थोक मूल्य विवरणतर्फ। गोलभेडा ठूलो भारतीय प्रति किलो 90देखि 100 रुपियाँसम्म, गोलभेडा सानो लोकल प्रति किलो 75देखि 110 रुपियाँसम्म, गोलभेडा सानो टडेल प्रति किलो 75देखि 110 रुपियाँसम्म, गोलभेडा सानो भारतीय प्रति किलो 70देखि 90 रुपियाँसम्म, गोलभेडा सानो तराई प्रति किलो 90देखि 110 रुपियाँसम्म, आलु रातो प्रति किलो 68देखि 70 रुपियाँसम्म, आलु रातो भारतीय प्रति किलो 65देखि 58 रुपियाँसम्म, आलु सेतो प्रति किलो 60देखि 62 रुपियाँसम्म, प्याज सुकेको भारतीय प्रति किलो 95देखि 100 रुपियाँसम्म, गाजर लोकल प्रति किलो 140देखि 150 रुपियाँसम्म, गाजर तराई प्रति किलो 130देखि 150 रुपियाँसम्म, बन्दा लोकल प्रति किलो 50देखि 60 रुपियाँसम्म, बन्दा तराई प्रति किलो 40देखि 50 रुपियाँसम्म, काउली स्थानीय प्रति किलो 70देखि 90 रुपियाँसम्म, स्थानीय काउली ज्यापो प्रति किलो 90देखि 100 रुपियाँसम्म, काउली तराई प्रति किलो 60देखि 70 रुपियाँसम्म, मुला रातो प्रति किलो 40देखि 50 रुपियाँसम्म, मुला सेतो लोकल प्रति किलो 35देखि 40 रुपियाँसम्म, सेतो मुला हाइब्रिड प्रति किलो 40देखि 50 रुपियाँसम्म, भन्टा लाम्सो प्रति किलो 75देखि 80 रुपियाँसम्म, भन्टा डल्लो प्रति किलो 60देखि 70 रुपियाँसम्म, धने बोडी प्रति किलो 130देखि 140 रुपियाँसम्म, मकै बोडी प्रति किलो 60देखि 70 रुपियाँसम्म, मटर कोसा प्रति किलो 150देखि 160 रुपियाँसम्म, घिउ सिमी लोकल प्रति किलो 130देखि 140 रुपियाँसम्म, घिउ सिमी हाइब्रिड प्रति किलो 130देखि 145 रुपियाँसम्म, घिउ सिमी राजमा प्रति किलो 130देखि 150 रुपियाँसम्म, टाटे सिमी प्रति किलो 140देखि 150 रुपियाँसम्म, तिते करेला प्रति किलो 100देखि 120 रुपियाँसम्म, लौका प्रति किलो 60देखि 70 रुपियाँसम्म, परवल लोकल प्रति किलो 90देखि 100 रुपियाँसम्म, परवल तराई प्रति किलो 90देखि 100 रुपियाँसम्म, चिचिन्डो प्रति किलो 50देखि 60 रुपियाँसम्म, घिनौला प्रति किलो 80देखि 90 रुपियाँसम्म, फर्सी पाकेको प्रति किलो 30देखि 40 रुपियाँसम्म, फर्सी हरियो लाम्चे प्रति किलो 50देखि 60 रुपियाँसम्म, हरियो फर्सी डल्ले प्रति किलो 50देखि 60 रुपियाँसम्म, भेन्डी प्रति किलो 100देखि 120 रुपियाँसम्म, सखरखण्ड प्रति किलो 80देखि 90 रुपियाँसम्म, बरेला प्रति किलो 80देखि 100 रुपियाँसम्म, पिँडालु प्रति किलो 80देखि 90 रुपियाँसम्म, इस्कुस प्रति किलो 15देखि 20 रुपियाँसम्म, रायोको साग प्रति किलो 25देखि 40 रुपियाँसम्म, पालङको साग प्रति किलो 90देखि 100 रुपियाँसम्म, शमसुरको साग प्रति किलो 90देखि 100 रुपियाँसम्म, तोरीको साग प्रति किलो 30देखि 40 रुपियाँसम्म, मेथीको साग प्रति किलो 90देखि 100 रुपियाँसम्म, प्याज हरियो प्रति किलो 90देखि 100 रुपियाँसम्म, बकुला प्रति किलो 130देखि 140 रुपियाँसम्म, तरुल प्रति किलो 80देखि 85 रुपियाँसम्म, च्याउ कन्या प्रति किलो 200देखि 250 रुपियाँसम्म, च्याउ डल्ले प्रति किलो 300देखि 350 रुपियाँसम्म, कुरिलो प्रति किलो 1000देखि 1200 रुपियाँसम्म, ब्रोकाउली प्रति किलो 130देखि 140 रुपियाँसम्म, चुकुन्दर प्रति किलो 80देखि 90 रुपियाँसम्म, रातो बन्दा प्रति किलो 70देखि 80 रुपियाँसम्म, जिरीको साग प्रति किलो 100देखि 120 रुपियाँसम्म, गाँठकोपी प्रति किलो 70देखि 80 रुपियाँसम्म, सेलरी प्रति किलो 300देखि 400 रुपियाँसम्म, पार्सले प्रति किलो 800देखि 1000 रुपियाँसम्म, सुमको साग प्रति किलो 90देखि 110 रुपियाँसम्म, पुदिना प्रति किलो 300देखि 350 रुपियाँसम्म, गान्टे मुला प्रति किलो 50देखि 60 रुपियाँसम्म, इम्ली प्रति किलो 145देखि 160 रुपियाँसम्म, तामा प्रति किलो 90देखि 100 रुपियाँसम्म, टोफु प्रति किलो 110देखि 120 रुपियाँसम्म, गुन्द्रुक प्रति किलो 280देखि 300 रुपियाँसम्म, स्याउ झोले प्रति किलो 240देखि 260 रुपियाँसम्म, स्याउ फुची प्रति किलो 280देखि 300 रुपियाँसम्म, केरा दर्जन 150देखि 170 रुपियाँसम्म, कागती प्रति किलो 140देखि 150 रुपियाँसम्म, अनार प्रति किलो 350देखि 400 रुपियाँसम्म, अङ्गुर हरियो प्रति किलो 200देखि 250 रुपियाँसम्म, अङ्गुर कालो प्रति किलो 350देखि 400 रुपियाँसम्म, इम्ली नेपाली प्रति किलो 100देखि 120 रुपियाँसम्म, सुन्तला भारतीय प्रति किलो 90देखि 100 रुपियाँसम्म, मौसम प्रति किलो 150देखि 160 रुपियाँसम्म, जुनार प्रति किलो 300देखि 350 रुपियाँसम्म, भुइँकटर प्रति गोटा 180देखि 200 रुपियाँसम्म, काँक्रो लोकल प्रति किलो 90देखि 100 रुपियाँसम्म, काँक्रो हाइब्रिड प्रति किलो 60देखि 70 रुपियाँसम्म, निबुवा प्रति किलो 60देखि 70 रुपियाँसम्म, नासपाती चाइनिज प्रति किलो 230देखि 200 50 रुपियाँसम्म, मेवा नेपाली प्रति किलो 40 देखि 50 रुपियाँसम्म, मेवा भारतीय प्रति किलो 90 देखि 100 रुपियाँसम्म, अम्बा प्रति किलो 180 देखि 200 रुपियाँसम्म, लप्सी प्रति किलो 50 देखि 60 रुपियाँसम्म, स्ट्रबेरी भुइँ ऐसेलु प्रति किलो 400 देखि 500 रुपियाँसम्म, किवी प्रति किलो 200 देखि 250 रुपियाँसम्म, सरिफा प्रति किलो 200 देखि 250 रुपियाँसम्म, अभोकाडो प्रति किलो 200 देखि 250 रुपियाँसम्म, अमला प्रति किलो 70 देखि 80 रुपियाँसम्म, अदुवा प्रति किलो 110 देखि 130 रुपियाँसम्म, खुर्सानी सुकेको प्रति किलो 380 देखि 400 रुपियाँसम्म, खुर्सानी हरियो प्रति किलो 50 देखि 60 रुपियाँसम्म, खुर्सानी हरियो बुलेट प्रति किलो 60 देखि 70 रुपियाँसम्म, खुर्सानी हरियो माछे प्रति किलो 100 देखि 120 रुपियाँसम्म, खुर्सानी हरियो अकबरे प्रति किलो 280 देखि 320 रुपियाँसम्म, भेडी खुर्सानी प्रति किलो 60 देखि 80 रुपियाँसम्म, लसुन हरियो प्रति किलो 200 देखि 220 रुपियाँसम्म, हरियो धनियाँ प्रति किलो 50 देखि 100 रुपियाँसम्म, लसुन सुकेको चाइनिज प्रति किलो 350 देखि 360 रुपियाँसम्म, छ्यापी सुकेको प्रति किलो 140 देखि 160 रुपियाँसम्म, छ्यापी हरियो प्रति किलो 300 देखि 350 रुपियाँसम्म, ताजा माछा रहु प्रति किलो 345 देखि 360 रुपियाँसम्म, ताजा माछा बसुवा प्रति किलो 350 देखि 370 रुपियाँसम्म, ताजा माछा छडी प्रति किलो 240 देखि 260 रुपियाँसम्म, रुख टमाटर प्रति किलो 150 देखि 160 रुपियाँसम्म, राजा च्याउ प्रति किलो 280 देखि 300 रुपियाँसम्म रहेको छ। ताजा तरकारी तथा फलफूलहरूको थोक मूल्य विवरणसँगै आजको लागि कार्यक्रम दैनिक थोक मूल्य विवरणबाट म राजाराम पनि बिदा हुन्छु। भोलि अर्को नयाँ अङ्कमा भेट्ने नै छौँ। हवस् त, नमस्ते।